बिर्तामोड र कन्काई नगरपालिका जोड्ने भित्री सडक गोकुल जोशी मार्गको बिर्तामोड खण्ड कालोपत्रे भएपछि स्थानीयले वर्षौंदेखिको शास्तिपूर्ण यात्राबाट राहत पाएका छन्। बाक्लै खाल्डाखुल्डी रहेको उक्त कच्ची बाटोमा वर्षौंसम्म हिलो र धुलोले हिँड्नै सकस हुन्थ्यो। तर सडक कालोपत्रे बनेपछि पछिल्लो एक वर्षदेखि स्थानीयको दैनिकी फेरिएको छ। हिलो र धुलोमा बितेको स्थानीयको कष्टकर जीवन अहिले घरै अगाडि फराकिलो पिच सडक बनेपछि तिनको मुहारमा हाँसो मात्र आएको छैन, आर्थिक समृद्धि पनि बदलिएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष किशोर पौडेल तिनै तहको सरकारको सक्रियतामा गोकुल जोशी मार्गको स्तरोन्नति सम्पन्न भएपछि यो सडक यहाँको आर्थिक मेरुदण्ड बन्दै गएको बताउनुहुन्छ।
अब यहाँका जनताहरूले यो बाटोको प्रयोग गरेर सहजै छोटो दूरीमै सदरमुकाम लगायत हाम्रो जिल्लाकै महत्त्वपूर्ण बजारमा पुग्ने एउटा बाटो सहज बनाएको छ भने स्वास्थ्य र शिक्षाको दृष्टिकोणले पनि हामीलाई शिक्षाका लागि विद्यार्थीहरू पनि अलिक शिक्षाको हब चाहिँ बिर्तामोड नै थियो र त्यतातिर जाने क्रममा पनि लामो बाटो तय गर्ने खर्चिलो थियो भने त्यो पनि अहिले व्यवस्थित भएर चाहिँ सबैलाई सहयोग पुगेको छ। स्वास्थ्यका दृष्टिकोणले पनि आज यो बाटोहरू पिच भएर यो बाटोहरूमा धुलोदेखि लिएर अन्य विषयवस्तुले पनि यसलाई सहजता पुर्याएको छ। हामीसँग रहेका अस्पतालहरूमा पनि हाम्रा बिरामीहरूलाई सहजै भनेको समयमा हामीले सम्बन्धित अस्पतालहरूमा पुर्याउनका निमित्त यो बाटोले साह्रै राम्रो भूमिका खेलेको छ। यस मानेमा समृद्धिका निमित्त यो बाटो अपरिहार्य थियो। सभामुख हुनुहुन्छ जो सम्माननीय सभामुख देवराज घिमिरे हुनुहुन्छ, उहाँले यो बाटोमा जुन तदारुकताका साथ पुल बनाउनेदेखि लिएर यो बाटो निर्माणमा सहयोग पुर्याउनु भएको छ, हामी सबैजनाले उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
बिर्ता बजारदेखि घैलाडुब्बासम्म जोड्ने गोकुल जोशी मार्ग सडक पूर्वाधार मात्र होइन, यो सामाजिक परिवर्तनको एउटा माध्यम पनि हो। विक्रमसम्म 2055 सालदेखि बिर्तामोड नगरपालिका वडा नम्बर 2 लालमाटीमा बसोबास गर्दै आउनुभएका 61 वर्षीय डिल्लीराम नेउपाने भन्नुहुन्छ, पहिले सुत्केरी बिरामी लिएर गुडेको गोरुगाडा हिलोमा गाडिएको दिन र आजको अवस्था सम्झिँदा आकाश जमिनको फरक छ। यसका लागि देवराज घिमिरेलाई धन्यवाद भन्नै पर्छ।
एकजना यहाँ अचारदिनी भाउजू डेलिभरी हुने भएर कहाँ थिए डाक्टर भन्दा संसारे। संसारे लैजाउँ, केमा लैजाउँ? गोरु गाडीमा। गोरु गाडी उयो मास्टर लाँदाखेरि भाँसियो, यी मास्टर अगाडि भाँसिएर 4-5 जना लाठे भएर ठेलेर निकालेर लगेको बाटो हो यो पहिले। त्यो 54-55 सालतिर होला हौ, लगभग 52 देखि 55 त्यही बिचमा हो। ती मान्छेलाई त्यो गोरु गाडीमा लाँदा लाँदै थतर्किएर त्यत्तिकै नानी त्यहीँ जन्मियो, त्यो अवस्था थियो। अब अहिले त त्यसको भन्नु पर्दैन, अहिले धेरै गाडी घोडा सुविधा आए, बाटो बनियो, धेरै यस्ता कलभर्टहरू बनिए, पैनी बनिए। देवराज घिमिरे यहाँबाट संसदबाट गएपछि यो बाटोको योजना आयो अरे, योजना पऱ्यो अरे, योजना हालिदिनु भयो भनेर हामी धेरै खुसी भयौँ। तैपनि 2 वर्ष पछाडि मात्रै, 2 वर्षसम्म त्यहाँभन्दा अगाडि हामीले धुलो नै खानु पर्यो। 2 वर्ष पछाडि चाहिँ अहिले यो बाटो पिच भएर त्यही पनि ठाउँ ठाउँ छोडिरहेका छन् अहिले।
कुनै समय हिलो र धुलोले चिनिएको बिर्ता बजार घैलाडुब्बा बाटो आज कालोपत्रे सडक बनेपछि यस भेगको जीवनशैली नै फेरिएको छ। आफ्नो घरै अगाडि सडक कालोपत्रे बनेपछि स्थानीय स्कुले बालबालिका, गृहिणी, व्यवसायी सबैको मुहारमा खुसी छाएको छ भने व्यापार पनि फस्टाएको छ।
2 वर्ष अगाडिसम्म यो बाटोको फेरि यहाँबाट बिर्ता बजार लगभग लगभग 3 किलोमिटर जाँदाखेरि यहाँ लगभग लगभग झन् आधी किलो चाहिँ त्यो धुलो खानु पर्थ्यो। बिमारीको अवस्था धेरै हुन्थ्यो, रुगा मर्की लाग्ने हुने, मान्छे बिमारी हुने, अस्वस्थ हुने, मान्छेहरूलाई धेरै त्यो सङ्क्रमण रोग लाग्ने बाटोको कारणले हुन्थ्यो, धुलो धुवाँले गर्दा। अहिले चाहिँ पिच भएको कारणले त्यति साह्रो धुलो सुलो हुँदैन। मान्छेहरूलाई बिमारी भए पनि लगभग लगभग यहाँबाट पहिले अब जानलाई पनि बिर्तामोड पुग्न पनि आधी घन्टा जति लाग्थ्यो भने अहिले 5 मिनटमा त्यहाँ पुग्न सकिन्छ र अहिले सुविधा धेरै राम्रो भएर आयो।
पहिला खाल्डाखुल्डी, गड्याङ गुडुङ त्यस्तै थियो, बिचबिचमा कलपटहरू पनि थिएन, हिँड्न ओर्न धेरै असुविधा थियो। बच्चाहरूलाई स्कुल चढाउने गाडीसम्म आउनलाई पनि धेरै असुविधा थियो। अहिले अब धेरै राम्रो भयो।
त्यतिखेरको बाटो भनेको कच्ची हो, अहिले पक्की भयो, अहिले राम्रो छ, सुविधा ठिकै छ। अहिले धुलोबाट चाहिँ अलिक बचियो होइन, अब गाडीहरू त्यस्तै अलिक साह्रो कुदाउँछन्, अब एक्सिडेन्ट हुन्छन् कि भन्ने डर चाहिँ भयो।
सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा 4 भागमा ठेक्का लगाएर बिर्तामोड नगरपालिका खण्डको कालोपत्रे सडक निर्माण कार्य सम्पन्न गरिएको छ। बिर्तामोड नगरपालिकाका इन्जिनियर दिल्लीराम ओली पछिल्लो समय बिर्तामोड खण्डमा मात्रै 10 करोड रुपैयाँ भन्दा बढी बजेट लगानी गरी सडक कालोपत्रे गरिएको बताउनुहुन्छ।
यस बिर्तामोड नगरपालिकाको बिर्ता बजारबाट सुरु भई कन्काईको सिमाना हुँदै घैलाडुबा चम्पापुरसम्म गएको गोकुल जोशी मार्गको यस बिर्तामोड खण्डमा चाहिँ विभिन्न आर्थिक वर्षमा प्रदेश समपूरक कार्यक्रम अन्तर्गत प्रदेश र यस बिर्तामोड नगरपालिकाको सहकार्यमा निर्माण कार्य भइरहेको अवस्थामा पछिल्लो 3 आर्थिक वर्षमा 79-80 सालमा 1 करोड 7 लाख, 80-81मा 2 करोड 89 लाख र 81-82मा 2 करोड 60 लाखको लागत अनुमान तयार गरी 3 खण्डमा निर्माण कार्य गरिएको छ। साथसाथै गत आर्थिक वर्षमा सडक डिभिजन कार्यालयबाट 1 करोड 60 लाखको र अर्को 6 करोडको गरी दुईटा प्याकेजमा 7 करोड 60 लाख खर्च गरी हाल पछिल्लो 3 वर्षको अवधिमा 14 करोड 16 लाख रुपियाँ खर्च गरी बिर्तामोड नगरपालिकाको खण्डको गोकुल जोशी मार्गको चाहिँ निर्माण कार्य सम्पन्न गरिएको छ।
आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय घैलाडुब्बाका तत्कालीन शिक्षक गोकुल जोशीको परिकल्पना र प्रयासबाट सुरु भएको यो मार्ग उहाँकै ससम्मान नामकरण गरिएको हो। उक्त विद्यालयको अगाडि सडक मार्गमा जोशीको अर्धकदको शालिग पनि निर्माण गरिएको छ। करिब 8 किलोमिटर लामो गोकुल जोशी मार्ग बिर्तामोड नगरपालिका वडा नम्बर 3 को बिर्ता बजार, वडा नम्बर 2 को लालमाटी र घाघरा हुँदै कन्काई नगरपालिका 9 को घैलाडुब्बा बजार र वडा नम्बर 5 को चम्पापुरसम्म फैलिएको छ। मार्गको कन्काई खण्डमा पर्ने सडक स्तरोन्नति हुने क्रममा रहेको छ भने बिरिङ नदीमा पनि पक्की पुलको निर्माण सुरु भइसकेको छ। तत्कालीन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको पहल र प्रयत्नमा गत जेठ 7 गते स्थानीय पूर्वाधार विकास परियोजना इटहरीले भ्याट सहित 30 करोड 10 लाख 37 हजार 600 रुपैयाँ लागतमा पुल निर्माणको ठेक्का सम्झौता गरेको छ। हिजो हिलोमा गाडिएको बाटोले आज विकासको ढोका खोलेको छ। गोकुल जोशी मार्ग अब बिर्तामोड कन्काईको मात्र होइन, समग्र झापाको आर्थिक मेरुदण्ड बन्दै गएको पाइन्छ।